नमस्कार, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म सदाझै आज पनि हाम्रो सुदूरपश्चिमको एउटा परिकार बनाउनको लागि यहाँ उपस्थित भइसकेकी छु। आज म चाहिँ हाम्रो सुदूरपश्चिमको गतानी डुब्का भन्छन्, त्यो डुब्का पकाउन गइरहेकी छु। र त्यो डुब्का पकाउनुको लागि सबभन्दा पहिले मैले यहाँनिर सामान राखेकी छु। साबुत गत केलाएर अघि नै मैले राखेँ। अनि यो मसलायुक्त नुन, यसैमा सबै मसला छ। अनि यो पिठो हो, त्यसमा पाकिसकेपछि अलिकति पिठो राख्नुपर्छ। यो पिठोसँगै यसको लेदो पनि, मासको पिसेको मासको दाल हो यो, यसको लेदो पनि हाल्दा अरू स्वादिलो हुन्छ। अब म यो बनाउन सबभन्दा पहिले चाहिँ गतलाई त्यत्तिकै तातो बनाएर चलाउने, एकदम गतलाई त्यत्तिकै पाक्न दिने, तेल केही पनि, तेल घिउ केही पनि नराखी त्यत्तिकै तात्न दिने, यसलाई राम्ररी पाक्न दिने, यसलाई पाक्न दिने। ल, अब यो भाँडो तातिसकेपछि मैले यो गत हालेँ। अब यसलाई यतिकै चलाउने, यतिकै चलाउने, यसलाई पहिला गतलाई मात्रै यत्तिकै चलाउने, एकदम राम्ररी पाकिसकेपछि सुक्खा भएर एकदम राम्ररी पाकिसकेपछि पाक्न दिने। यसलाई पाकिसकेपछि अनि त्यो हामीले यसमा अलिकति पानी हाल्नुपर्छ। पहिला यसलाई राम्ररी पाक्न दिने। हाम्रो यो गतलाई बेसरी तातो कडाइमा यसरी चलाइसकेपछि यसलाई खैरो हुन दिने, गतलाई अरू रातो हुन दिने, खैरो हुने गरी एकदमै चलाउने। अब गत राम्ररी पाकिसक्यो। अब पाकेपछि यसमा चाहिँ पानी हाल्ने अलिकति। अब यो पानी हालेँ मैले। यो पानी चाहिँ धेरै बेरसम्म उम्लिन दिएर अलि पानी घट्छ, यो पानी रातो हुन्छ। जब रातो हुन्जेलसम्म यसलाई पाक्न दिने। अब ल, अब हाम्रो दाल चाहिँ त्यो गतलाई हामीले बेसरी उमाल्यौँ, गतको रस राम्ररी आउन दिने अनि रातो हुने गरेर गतको रस आउन दिने। त्यसपछि यो भइसक्यो। अब मेरो त्यो तयार भयो। अब त्यसमा हामीले अलिकति पिनेको मास राख्ने अनि अलिकति यो पिठोलाई राख्ने, राखेर यसलाई पानीले खुब लेदो बनाउने, हामीले गिलो बनाउने पानी हालेर। अब त्यसमा चाहिँ अलिकति हामीले बाक्लो बनाउनुको लागि यो मिक्स गर्नुपर्छ, यसले धेरै स्वादिलो हुन्छ यसमा। अब त्यो पाकिरहेको गतमा कम आगो गरेर, अब कम आगोमा त्यो पाक्न दिएपछि कम आगो गरेर यसलाई यो पिठो र यो मासको यसलाई हामीले त्यसमा बिस्तारै खन्याउँदै जाने हो। त्यसमा अब खन्याउँदै जाने, खन्याउने यसलाई यहाँ यसमा खन्याउने। अब हामीले अब यसमा खन्याउने, एकातिरबाट चाहिँ डाडुले यसरी चलाउँदै चलाउँदै जाने, नत्र डल्ला पर्ने सम्भावना हुन्छ। यसरी चलाउने, यसरी चलाउँदै जाने, आगो कम गरेर चलाउने, नत्र डल्ला पर्छ। यसरी चलाउँदै जाने, चलाउँदै जाने। अब यो बाक्लो जस्तो लागेपछि आफूले पानी थप्न सकिन्छ यसमा। यसरी पानी थप्ने, यो भाँडोलाई राम्ररी यसमा लागेको मासको पिठो सबै त्यो राम्ररी त्यसमा हालेर ठिक्कको यसमा बनाउने। अब यसमा हामीले आवश्यकता अनुसार नुन राख्ने, नुन मसला सबै भएको यो नुन हो, यो मैले यसमा राखेँ। अब यसलाई राम्ररी पाक्न दिने, केही बेरसम्म चलाइराख्ने, यसलाई चलाइराख्ने केही बेरसम्म चलाइसकेपछि अलि आगो बढाएर अब यसलाई अलि राम्ररी पाक्न दिने। यो दाल पनि रातो रातो कलर यसमा पनि आउन दिने यस्तो। यसमा चाहिँ यो गतको दालमा डुब्का पकाउँदाखेरि हल्दी राख्नु हुँदैन, हल्दी राखेको चाहिँ त्यति स्वादिलो लाग्दैन, रातो दाल नै राम्रो लाग्छ गतमा। ल, अब यसलाई राम्ररी पाक्न दिने। यसलाई 10 मिनट जति यो पिठो र यो मास जो अहिले मैले मास र पिठोलाई लेदो बनाएर हालेँ त्यसले राम्ररी पाक्नु पर्यो। अब यो पाक्छ एकछिन, 10 मिनट हामी चाहिँ यसलाई पकाउँछौँ। अब हाम्रो दाल बनिसक्यो। यो दाल गतको दाल तयार भइसक्यो पूर्ण रूपमा। यसलाई चलाएको चलाइ यसरी चलाइराख्नुपर्छ, नत्र चलाएको चलाइ गर्नुपर्छ, नत्र जो पिठो हालेको थियौँ हामीले तल टाँसिन्छ त्यो, त्यही भएर यसलाई चलाइराख्ने। यो गतानी डुब्का बनाउन चाहिँ हामीले फलामको कडाइ नै प्रयोग गर्नुपर्छ।
अरू भाँडामा भन्दा यसमा धेरै मिठो हुन्छ, स्वादिलो। त्यही भएर मैले यो कडाई नै समातेकी छु। अब यो तयार भइसकेपछि अब यसमा हामीले जो मास अघि मास पिनेर ठिक्क बनाइसकेका थिएँ तिनीहरूलाई यस्तो बनाउँदै बिस्तार बिस्तारै यस्तो बनाउँदै एक कुनाबाट हाल्दै गर्ने, तिनीहरूलाई त्यसमा यसमा बिस्तारै हाल्दै जाने। यसलाई यसरी यी डुब्का बनाउँदै, यसलाई हाम्रोतिर डुब्का भन्छन्। यो डुब्काहरू बिस्तारै एक कुनाबाट हाल्दै जाने, यिनीहरूलाई यसरी घुमाउँदै गोलो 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 बनायो यसरी, अनि यताबाट यसरी राख्दै जाने, राख्दै जाने। यो पनि पाक्दै जान्छ सँगसँगै। अब हामीले यो दाल अनुसार यो डुब्काहरू यसमा यसरी हाल्दै जाने। मैले 10-12 वटा यसमा मासको यो गोलो गोलो बनाएर यसलाई डुब्का भन्छौँ हामी, यो हाल्दै गएँ। अब यसलाई पाक्न दिने, 10 मिनट जति डुब्काहरूलाई पाक्न दिने। पाकेर केही समयपछि पाके जस्तो भन्ने लागेपछि यी सबैलाई एक एक गरी फर्काउने हामीले। ल, अब हामीले यी डुब्काहरू यसमा हालिसकेपछि अझ यसलाई केही बेर पाक्न दियौँ। पाकेका डुब्काहरू सबै यसरी माथि आउन थाल्छन्। माथि आएपछि हामीले यिनीहरूलाई एक एक गरेर माथि आएका जतिलाई यसरी पल्टाउँदै जाने। यसरी यसरी माथि आएका भरिलाई यसरी पल्टाउने। अरू नपाकेका जति तल बसेका छन् अनि तिनीहरू फेरि माथि आउँछन्। माथि आइसकेपछि माथि उत्रिन्छन् सबै पाकेपछि। तिनीहरू माथि आइसकेपछि हामीले तिनीहरूलाई पनि पल्टाइदिने। अब मैले चाहिँ यसमा अलिकति चुक राखेँ। अगाडि नै चुक राख्दा यो डुब्काहरू फुट्ने डर हुन्छ, त्यही भएर अब मैले चुक अलिकति यो दालमा चुक राखेँ, अलिकति चुक हालेँ, पाकेको कालो चुक हालेँ। अब डुब्का चाहिँ हाम्रो तयार भइसक्यो। अब यो दाललाई हामीले झान्ने हो। अब मैले यो तेलमा हिङ र जिरा राखेर यो दाललाई झान्ने हो। अब यो गहतको तिहुनमा चाहिँ हिङले झानेको धेरै मिठो हुन्छ। अब यसलाई मैले झाने, यसरी ढाकिदिने। अब डुब्का तयार भयो हाम्रो। अब अग्निदेवलाई अर्पण गर्ने अलिकति भगवानलाई पहिला, सबभन्दा पहिला। ल, हाम्रो अब खाना तयार भयो। भात र तरकारी मैले अघि बनाइसकेको थिएँ। डुब्का बनाउने काम पनि सम्पन्न भयो। अब मैले चाहिँ यो डुब्का थालमा पस्किएँ। यहाँहरूले चाहिँ मेरो युट्युब च्यानल मन पराइदिएर लाइक कमेन्ट गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि मलाई आशा छ मेरो च्यानललाई, मेरो यो खाना परिकारहरू बनाइरहेको भिडियोलाई यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने मलाई धेरै धेरै विश्वास छ। यसका लागि म हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूको दिन खुसी होस्, सदा सुखी रहोस् यहाँहरूको जीवन। भगवान्ले यहाँहरू सबैलाई खुसी र सुखी राखुन्। हस् त, धन्यवाद।